दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। वाम बाहुल्यताको गठबन्धन तोडेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग किन गठबन्धन गरे होलान्, यो प्रश्न अहिले जताततै उब्जिएको छ। सबै कम्युनिस्ट घटकहरू बीचमा यो प्रश्न निकै गम्भीर बनेको छ। सामान्य रूपमा हेर्दाखेरि केपी ओलीले 2/3 बहुमत पनि प्राप्त गर्दै हुनुहुन्छ। केपी ओलीको पक्षमा सारा व्यापारी, उद्योगपतिहरू, ब्याङ्कर्सहरू सबै उर्लिएका छन्। अब राजनीतिक स्थायित्व आउँदैछ देशमा भन्ने सन्देश यसले दिइरहेको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर भनिदिनुभयो, बेचन झाको गिरफ्तारीपछि तुरुन्त सत्ता फेरबदलको गतिविधि सुरु भयो। हेर्दाखेरि देखिने सिनारियो यति हो, तर निकै गम्भीर षड्यन्त्र देशका विरुद्ध हुँदैछ। यो देश ठुलो भड्खालोमा झाँकिँदैछ। राजनीतिक दलका नेताहरू बीचमा भइरहेको यो खिचातानी विदेशीहरूको चलखेलबाट भएको हुन सक्छ भन्ने कुरा अनुमान मात्र गर्न सकिन्छ, प्रत्यक्ष रूपमा देखा पर्दैन। यो विदेशीहरूको चलखेल भनेको त्यसबाट सिर्जना हुने तरङ्गबाट विश्लेषण गर्ने हो, बुझ्ने हो, त्यसलाई गम्भीरतापूर्वक बुझ्न जरुरी हुन्छ। राजनीतिक दलका नेताहरू फसिसकेका हुन्छन्, त्यसकारण उनीहरूले तथ्यलाई बाहिर पटक्कै आउन दिँदैनन्। बेचन झाको गिरफ्तारीमा छिमेकी देश भारतको ठुलो सहयोग देखियो। नेपाल प्रहरीले भारतबाटै पक्राउ परेर ल्याएको होइन, यो सार्वजनिक भइसकेको विषय हो। महेन्द्रनगरतर्फबाट भारत पक्षले बिना कागज बिना प्रमाण सुपुर्दगी गरेपछि नेपाल प्रहरीले आफ्नो कब्जामा लिन सफल भएको हो बेचन झालाई। बेचन झा भारतका पनि नागरिक हुन्, नेपालका पनि नागरिक हुन्। उनले दुई देशको नागरिकता प्राप्त गरेर दुवै देशमा आफ्ना गतिविधिहरू सुरु गर्छन्। नेपालमा आपराधिक गतिविधि गर्ने व्यक्तिहरू भारतमा पनि अपराध कर्ममै क्रियाशील भइरहेका हुन्छन्। खास गरेर निकासी पैठारीका कामहरूमा, आतङ्कवादी गतिविधिहरूमा, अराजकतापूर्ण गतिविधिहरूमा, डकैती, चोरी लगायतका गतिविधि पनि दुवै देशका नागरिकताधारीहरूले गर्ने गर्दछन्। त्यो मध्ये केही भूमिकामा बेचन झाले आफूलाई प्रस्तुत गर्दै आएका थिए। नेपालमा सर्वाधिक खोजीको सूचीमा रहेका नेपाली नागरिक बेचन झा भारतमा गएर भारतीय नागरिकको रूपमा आफूलाई सुरक्षित बनाउन सफल भइरहेको अवस्थामा उनलाई नेपाल ल्याइयो। नेपाल ल्याइए लगत्तै, उनको गिरफ्तारी सार्वजनिक भए लगत्तै केपी ओली र शेरबहादुर देउवा बीचमा गठबन्धन हुन पुग्यो। भारतको सहयोगबाट पक्राउ परेको कुरा त मैले प्रश्न पारिसकेँ। त उनी भारतको सहयोगमा पक्राउ परे, भारतकै सहयोगमा यतातिर सत्ता समीकरण परिवर्तन भयो। सत्ता समीकरण परिवर्तन भइसकेपछि, नयाँ मन्त्रीहरूले शपथ ग्रहण गरिसकेपछि, नयाँ मन्त्रीका अनुहारहरू बाहिर सार्वजनिक भइसकेपछि भारतीय दूतावासको सक्रियता हामीले देखिरहेका छौँ। विभिन्न मन्त्रालयहरूमा मन्त्रीहरूलाई बधाई दिन सबैभन्दा सक्रिय भूमिकामा यदि कोही छ भने नेपालमा भारतीय राजदूत सक्रिय देखिएका छन्। ऊर्जा मन्त्रालयमा पनि उनी बधाई दिन पुगे, अर्थ मन्त्रालयमा पनि उनी बधाई दिन पुगे, गृह मन्त्रालयमा पनि उनी बधाई दिन पुगे, परराष्ट्र मन्त्रालयमा पनि उनी बधाई दिन पुगे, प्रधानमन्त्रीलाई पनि बधाई दिन पुगे। अझ एकै दिन गृह, अर्थ र ऊर्जा मन्त्रालयमा भारतीय राजदूतको दौडधुप चल्यो। यी सबै दौडधुपमा विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूले कुनै पनि नेपालको पदीय जिम्मेवारी सम्हालेको व्यक्तिलाई भेटघाट गर्दाखेरि सामान्य रूपमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराउने चलन छ। परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूको रोहबरमा बस्ने चलन छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत अमेरिकी राजदूतलाई भेट्ने बेला अमेरिकी राजदूत बालेन शाहको कार्यकक्षमै भेट्न आउँछु भनेर भन्दा बालेनले परराष्ट्र मन्त्रालयसँग अनुमति लिएको सार्वजनिक भएको थियो। जबकि बालेन विरुद्ध जब चर्चा सुरु भयो, बालेनले परराष्ट्र मन्त्रालयको अनुमति लिएर भेटे कि त्यत्तिकै भेटे अमेरिकी राजदूतलाई, यो चर्चा बाहिरियो, आलोचना सुरु भएको थियो मेयर बालेनका विरुद्ध। तर बालेनले सार्वजनिक गरिदिए। काठमाडौँ महानगरपालिकाका तर्फबाट परराष्ट्र मन्त्रालयलाई लेखेको पत्र उनले सार्वजनिक गरिदिए र पाएको अनुमति पनि उनले सामाजिक सञ्जालमा सार्वजनिक गरिदिए। महानगरपालिकाका मेयर बालेन शाहको त्यो सचेतता वास्तवमा अन्य राजनीतिक दलका नेताहरूका लागि, अझ मन्त्रीको जिम्मेवारी सम्हालिसकेका व्यक्तिहरूका लागि कति महत्त्वपूर्ण हो, यो गम्भीर विषय हो। यो गम्भीरतातर्फ नेपालका राजनीतिक दलका नेताहरू सचेत बन्ने कहिले? भारतको कुनै सानो तल्लो स्तरको कर्मचारी नै भेट्न पुगे पनि उसले विशेष अवसर प्राप्त गर्छ भनेपछि भारतीय राजदूतै भेट्न आएपछि नेपालका बिचरा मन्त्रीहरू जो भ्रष्टाचारमा डामिएका छन्, भ्रष्टाचारमा बदनाम भएका छन्, स्वार्थ बाजिएका मन्त्रालय रोजेका छन्, ऊर्जा व्यवसायी हुँदाहुँदै पनि ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा डामिएको भए पनि, बदनाम भएको भए पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका छन्। यस्तो गतिविधि बीच विदेशी चलखेल सामान्य रूपमा लिनुपर्छ। अझ यहीँनिर अर्को एउटा हिजो मात्र अर्थमन्त्री विष्णु पौडेलसँग नेपालका उद्योगपतिहरूले भेटे। उद्योगपतिहरूसँग विष्णु पौडेलको प्रतिबद्धता के भयो त भनेपछि उद्योगपतिहरू खास गरेर नेपालको विद्युत प्राधिकरणलाई अरबौं रुपियाँ विद्युत उपयोग गरे बापतमा रकम तिर्नुपर्ने अवस्थामा रहेका उद्योगपतिहरू 8.25 अर्ब रुपैयाँ विद्युत महसुल उद्योगपतिहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्नेछ। त्यो 8.25 अर्ब रुपैयाँ तिर्नुपर्ने रकम छुट दिन अर्थमन्त्री विष्णु पौडेल तयार हुनुभएको छ। किन भएको रहेछ सत्ता परिवर्तन, समीकरण परिवर्तन किन भएको रहेछ? यही हो ज्वलन्त उदाहरण। अझ प्रष्ट हुने गरी यसको खतरनाक जानकारी आउनेछ अबको 72 घण्टापछि अथवा साउन 6 गतेसम्ममा। यो समीकरण फेरिनुको कारण के रहेछ, के लक्ष्य रहेछ, को को रहेछन् यो समीकरण फेर्ने सवालमा भन्ने कुराको अझै प्रष्ट सिनारियो देखा पर्नेछ। 72 घण्टा मैले भनिरहेको छु साउन 6 गतेलाई। साउन 6 गते केपी ओलीले संसदमा आफ्नो 2/3 बहुमत छ भनेर सन्देश प्रवाह गर्नुहुनेछ। हो, सबैले जानेको कुरा हो। नेपाली काङ्ग्रेसको समर्थन छ र मधेस केन्द्रित राजनीतिक दलहरू सबैको लगभग समर्थन प्राप्त गर्नुभएको छ र पूर्व पञ्चहरूको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पार्टीको पनि समर्थन रहेको छ। सबभन्दा अनौठो कुरो यही हो कि सबैभन्दा अब्बल दर्जाको देशभक्तहरूको पार्टी भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले दाबी गरिरहन्छ। त्यो दाबी गर्ने उसँग अधिकार पनि रहेकै हो, किनभने पूर्व राजाहरूले देशप्रति गद्दारी गरेको पाइँदैन। देशको राष्ट्रिय स्वाधीनतामाथि राजाहरूले गद्दारी गरेनन्। त्यसकारण पनि राजावादी पार्टीहरूमा देशप्रतिको इमान्दारिता हुन्छ भन्ने मान्यता रहेको हुन्छ। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनको नेतृत्व छ, जो राजेन्द्र लिङ्गदेन नेकपा एमालेका अध्यक्ष केपी ओलीको आशीर्वाद प्राप्त नगर्ने हो भने उनी चुनावमै पनि विजयी भएर आउन सक्ने सम्भावना हुँदैन। यसपटक पनि प्रतिनिधि सभामा राजेन्द्र लिङ्गदेनको उपस्थिति केपी ओलीको सहयोगबाटै भएको हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो गुण अथवा त्यो ऋण नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई चुक्ता गर्दैछ। चाहे जतिसुकै राष्ट्रघाती क्रियाकलाप होस्, चाहे जतिसुकै यो देशको अहितमा भएको काम किन नहोस्, त्यसमा राजेन्द्र लिङ्गदेन नैतिक रूपमा लम्पसार पर्न बाध्य हुनुहुन्छ। त्यही चरित्र उहाँले देखाइरहनु भएको छ। त मैले चर्चा गरिरहेको थिएँ कि 72 घण्टापछि के हुने हो। 72 घण्टापछि सर्वोच्च अदालतमा पनि केपी ओलीको प्रधानमन्त्रीमा नियुक्ति असंवैधानिक भयो, राष्ट्रपतिले संविधान मिचेर केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो, यो संविधान मिच्ने कामलाई रोकियोस् भनेर कानुन व्यवसायीहरूको लावा लस्कर सर्वोच्च अदालतमा लागेको छ। 2 दिनसम्म सर्वोच्च अदालतको परिसरमा कानुन व्यवसायीहरू रिट निवेदन लिएर धरना बसिरहे। तर सर्वोच्च अदालतको कर्मचारी प्रशासनले जबसम्म केपी ओली प्रधानमन्त्रीमा नियुक्त हुनु भएन तबसम्म त्यो निवेदनलाई दर्ता गर्न आलटाल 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 गरेर 2 दिन बिताए। जब केपी ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, नियुक्त भएको भोलिपल्ट रिट निवेदन दर्ता गरियो। रिट निवेदन अन्तरिम आदेशको निम्ति आइरहेको थियो। अन्तरिम आदेश गर्न नपर्ने गरी प्रधानमन्त्रीले शपथ लिइसकेपछि सर्वोच्च अदालतका कर्मचारीहरूले रिट निवेदन दर्ता गर्ने काम गरेका थिए। अब 72 घण्टापछि साउन 6 गते सर्वोच्च अदालतको इजलासमा त्यो रिट निवेदनको सुनवाई हुँदैछ। सुनवाईका क्रममा के आदेश आउला सर्वाधिक प्रतीक्षाको विषय छ। तर केपी ओलीले संसदमा मेरो 2/3 बहुमत छ भन्ने सन्देश प्रवाह गर्दै हुनुहुन्छ। त्यही दिन जनताको नाममा सम्बोधन गर्ने कार्यक्रम पनि छ। विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्रीका अभिव्यक्तिहरू आउलान् पक्कै पनि। त्यही बेला यदि कोही जिउँदो सांसद प्रतिनिधि सभाभित्र रहेछ भने केपी ओलीले 3-4 महिना अगाडि बोलेको र अहिले निकै भाइरल बनेको एउटा भिडियो छ। त्यो भिडियो त्यही संसदको रोस्ट्रममा उभिएर बजाइदिन कुनै सांसदले हिम्मत गर्ला? रवि लामिछानेले हिम्मत गर्लान्? प्रचण्डले हिम्मत गर्लान्? अथवा माधव नेपालले हिम्मत गर्लान्? त्यो हिम्मत देखाउन सक्लान् कि नसक्लान्? त्यो हिम्मत देखाए र केपी ओलीले बोलेको संविधानको धारा 76 को उपधारा 2 वा 3 भन्ने बारेमा गरेको विश्लेषण संसदमा सुनाइयो भने केपी ओलीले विश्वासको मत माग्दै गर्दा उनको अनुहार कस्तो होला? उनले मैले संविधान मिचिरहेको छु भन्ने बोध गर्लान् कि नगर्लान्? उनमा चेतना जागरण होला कि नहोला? त्यो बेला अरू कसैले संविधान मिचिरहेको बेलामा औँला ठाडो गराउने, अरू कसैले कानुन मिचिरहेको बेलामा औँला ठाडो गराउने, उसको विरुद्धमा छानबिन समेत गर्न तत्परता देखाउने, तर आफ्नो विरुद्धमा सदा उदासीन। आफ्नो विरुद्धमा जसले सुकै औँला उठाओस्, जतिसुकै कानुन विपरीतका गतिविधिहरू गरेको भए पनि, जतिसुकै कलङ्क लाग्ने भ्रष्टाचारका क्रियाकलाप गरेको भए पनि, जतिसुकै संविधान मिचेर, संविधानलाई धुजा धुजा च्यातेर, संविधानलाई जलाएर खरानी बनाएर संविधान विपरीतका गतिविधि गरेको भए पनि उसलाई असंवैधानिक काम गरेको भनेर कसैले औँला उठाए पनि त्यो सुन्नुपर्ने बाध्यता नहुने। यो कस्तो संविधान बन्यो यो देशमा? कस्तो सरकार बनिरहेको छ यो देशमा? कहाँ जाँदैछ देश? यो गतिविधिले संविधान मिचियो। संविधान मिचेर अगाडि बढ्नेहरूले देशलाई कता लाँदैछन्? यो गम्भीर समस्यातर्फ सबै राजनीतिक दलका नेताहरू निकै संवेदनशील बन्नुपर्ने अवस्था आइरहेको छ। खास गरी अहिले संसद बाहिर रहेका राजनीतिक शक्तिहरू निकै कमजोर अवस्थामा हुनुहुन्छ। उहाँहरूले आफूलाई शक्तिशाली बनाउनको निम्ति जनताको बीचमा पुग्न जरुरी हुन्छ। जनता नै निर्णयकर्ता हो भन्ने कुरा बुझ्न जरुरी छ। अहिले सत्तासीन हुन पुगेका राजनैतिक दलहरू यिनीहरूले 2/3 बहुमत प्राप्त गर्दै गर्दा संविधानलाई आफू अनुकूल संशोधन गर्ने प्रयास पनि भइरहेको छ भन्ने कुरा सार्वजनिक भइसकेको छ। देशलाई दुर्घटनाबाट बचाउन राजनीतिक दलका नेताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, तर यहाँ देशलाई डुबाउनको निम्ति राजनीतिक दलका नेताहरूको भूमिका देखा पर्दैछ र यसमा विदेशी शक्तिको पनि विशेष चाहना, विशेष ढाडस, विशेष आड यो देखा परिरहेको। विदेशी शक्तिको भरोसा, विदेशी शक्तिको चाहना अनि नेपालका राजनीतिक दलका नेताहरूको लम्पसार, यो गतिविधिले देश असाध्यै नराम्रो दुर्घटनातर्फ जाँदैछ भन्ने कुरा सङ्केत भइरहेको छ। सबै सचेत नेपाली नागरिकहरू गम्भीर बन्न जरुरी छ। 72 घण्टापछि सर्वोच्च अदालतको आदेश के आउला? संसदमा विश्वासको मत प्राप्त गरिसकेपछि आउने अदालतको आदेशले देशको सरकारलाई कतिको प्रभावित गर्ला अथवा संविधान मिचेर अगाडि बढ्न खोज्ने राजनीतिक दलका नेताहरूलाई संविधानको ट्र्याकमा ल्याउला अथवा संविधान मिचेको यो असाध्यै अट्टास लाग्दो गतिविधिलाई संवैधानिक ठहर गरेर सर्वोच्च अदालतले फैसला गर्ला, प्रतीक्षाको विषय छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।